ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ। नेपाल भन्नासाथ हाम्रो दिमागमा सधैँ हिमाल, पदयात्रा र साहसिक पर्यटन आउँछ, होइन त? तर आज हामी एउटा यस्तो गहिरो प्रस्तावको विश्लेषण गर्दैछौँ जसले हाम्रो यो परम्परागत पहिचानलाई पुरै नयाँ दिशामा लैजान सक्छ। कल्पना गर्नुहोस् त, देशलाई साहसिक यात्राको केन्द्रबाट विश्वकै स्वास्थ्य र आरोग्यको केन्द्रमा रूपान्तरण गर्ने एउटा विशाल परिकल्पना। आजको यो चर्चामा हामी पर्यटन परामर्शदाता विनय शाक्यले प्रस्तुत गर्नुभएको यही अत्यन्तै रोचक र दूरगामी अवधारणालाई केलाउँदैछौँ। उहाँको यो प्रस्तावले नेपालको पर्यटन क्षेत्रको भविष्यलाई साँच्चीकै कसरी कायापलट गर्न सक्छ भनेर बुझ्न स्रोत सामग्रीको गहिराईमै पुगौँ।
ल, अब यसको गहिराई नै पुगौँ। पर्यटन परामर्शदाता विनय शाक्यको यो भनाइ नै आजको हाम्रो सम्पूर्ण विश्लेषणको प्रमुख आधार हो। उहाँको भनाइ जस्ताको तस्तै राख्दा नेपालमा आरोग्य पर्यटन, स्पिरिचुअल टुरिज्मको चर्चा चलिरहेको छ, तर सबैले बुझ्ने भाषामा नेपाललाई आरोग्यको राजधानी, क्यापिटल अफ हेल्थको रूपमा ब्रान्डिङ गर्न सकेमा यो पर्यटन क्षेत्रको एक नमुना मुलुक बन्न सक्छ भन्ने धारणामा क्रिटिकल एनालिसिस गर्नुहोस् र ब्रान्डिङ, मार्केटिङ र प्रमोसन गर्न के गर्नुपर्छ उपाय सुझाउनुहोस्। हेर्दा यो एउटा छोटो अनुच्छेद मात्र जस्तो लाग्छ, तर यसभित्र एउटा निकै विशाल र महत्वाकांक्षी भिजन लुकेको छ। यसले हाम्रो वर्तमान अवस्था देखाउँदै एउटा ठोस कार्यमूलक रणनीतिको माग गरिरहेको छ।
अब पहिलो खण्डमा प्रवेश गरौँ, आध्यात्मिक पर्यटनको प्रवृत्ति र वर्तमान अवस्थाको मूल्याङ्कन।
स्रोत सामग्रीले स्पष्ट रूपमा के इङ्गित गरेको छ भने अहिले नेपालको पर्यटन क्षेत्रमा आरोग्य पर्यटन अर्थात् स्पिरिचुअल टुरिज्मको बारेमा निकै चर्चा चलिरहेको छ। हामी सबैलाई थाहै छ, हाम्रो देशमा प्राकृतिक जडीबुटी, शान्त हिमाली वातावरण र प्राचीन ध्यान केन्द्रहरू जस्ता असीमित स्रोतहरू छन्। तर यहाँनिर विचारणीय कुरा के छ भने नि, यो अहिलेसम्म केवल चर्चा, चियागफ वा गोष्ठीहरूमा मात्र सीमित छ जस्तो देखिन्छ। प्राकृतिक स्रोत भएर मात्रै त पुग्दैन, त्यसलाई एउटा स्थापित विश्वव्यापी पहिचान बनाउन ठोस संरचना र कामको आवश्यकता पर्छ। मानिसहरूले सम्भावना त देखेका छन्, तर यसलाई मूर्त रूप दिन अझै धेरै काम गर्न बाँकी छ भन्ने यथार्थ स्रोतले औल्याएको छ।
अब लागौं दोस्रो खण्डतर्फ, भिजन, स्वास्थ्यको राजधानी र कसरी यसले हाम्रो विश्वव्यापी सन्देशमा ठूलो परिवर्तन ल्याउन सक्छ।
र यसले नि वर्तमान अवस्था र हाम्रो भविष्यको चाहना बीच कति ठूलो रणनीतिक खाडल छ भन्ने कुरा एकदमै प्रष्ट पार्छ। एकातिर आध्यात्मिक पर्यटन भन्दै स्थानीय स्तरमा वा सानो दायरामा चर्चा भइरहेको छ, अर्कोतिर आरोग्यको राजधानी अर्थात् क्यापिटल अफ हेल्थ भन्ने अत्यन्तै सशक्त र विश्वभर बुझिने अवधारणा छ। स्रोत सामग्रीमा सबैले बुझ्ने भाषामा भनिएको छ नि, हो, त्यही हो मुख्य कुरा। आध्यात्मिक भन्ने शब्द सुन्दा कतिपय विदेशी पर्यटकलाई यो अलि धार्मिक वा अमूर्त लाग्न सक्छ, तर जब हामी स्वास्थ्यको राजधानी भन्छौँ, यसले भाषा र भूगोलको पर्खाल नै भत्काइदिन्छ र जो कोहीलाई पनि स्पष्ट सन्देश दिन्छ। यो साँच्चीकै एउटा ठूलो गेम चेन्जर हुन सक्छ।
यदि यो ब्रान्डिङ साँच्चीकै सफल भयो भने नि अन्तिम परिणाम के हुन्छ त? स्रोतले स्पष्ट दाबी गरेको छ, यसको अन्तिम लक्ष्य भनेको नेपाललाई पर्यटन क्षेत्रकै एउटा नमुना मुलुक अर्थात् मोडल कन्ट्रीको रूपमा स्थापित गर्नु हो। यो सानोतिनो कुरा पटक्कै होइन। नमुना मुलुक बन्नु भनेको विश्वका अरू देशहरूले हाम्रो मोडललाई फर्केर हेर्ने र सिक्ने अवस्था बन्नु हो। यहाँ दाउ अत्यन्तै उच्च छ। यो केही हजार पर्यटक बढाउने सामान्य कुरा मात्र होइन, विश्वव्यापी मञ्चमा देशको पहिचानलाई नै पुनर्परिभाषित गर्ने एउटा विशाल अठोट हो।
अब अगाडि बढौँ तेस्रो खण्डमा, विश्लेषणको आवश्यकता र यो महान भिजनको प्रमाणीकरण।
यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आरोग्यको राजधानी बन्ने यो कुरा सुन्दा जतिसुकै आकर्षक लागे पनि हामीले यसलाई आँखा चिम्लेर त्यसै स्वीकार गर्न मिल्दैन। स्रोत सामग्रीमा स्पष्ट रूपमा क्रिटिकल एनालाइसिस अर्थात् समालोचनात्मक विश्लेषण गर्न आह्वान गरिएको छ। यसको अर्थ के हो भने भावनामा बगेर होइन, तथ्यमा टेकेर यो अवधारणा कतिको सम्भव छ भनेर जाँच्नुपर्छ। के हामीसँग साँच्चीकै विश्वस्तरीय पूर्वाधार छ त? के हाम्रा स्वास्थ्य केन्द्रहरू अन्तर्राष्ट्रिय स्तरका छन् अनि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता हामीसँग छ कि छैन? यस्ता निर्मम प्रश्नहरूको वस्तुनिष्ठ समीक्षा नगरी यो भिजन एक कदम पनि अगाडि बढ्न सक्दैन।
अन्तमा चौथो खण्ड, ब्रान्ड, मार्केट र प्रमोट, यसलाई कार्यान्वयन गर्ने प्रमुख आधारस्तम्भहरू। ल, अब हेरौँ यसले कसरी एउटा ठोस आधार तयार गर्छ। सैद्धान्तिक विश्लेषणपछि स्रोत सामग्रीले तीनवटा छुट्टा छुट्टै तर एकअर्कासँग जोडिएका कार्यान्वयनका चरणहरू माग गरेको छ: ब्रान्डिङ, मार्केटिङ र प्रमोसन। यसलाई सरल रूपमा बुझ्दा नि ब्रान्डिङ भनेको हामी को हौँ भनेर विश्वलाई चिनाउने काम भयो।
मार्केटिङ भनेको हाम्रो यो सन्देश कसको लागि हो भनेर सही लक्षित वर्ग पहिचान गर्ने रणनीति भयो। अनि प्रमोसन भनेको त्यही सन्देशलाई कति प्रभावकारी रूपमा सञ्चार माध्यमबाट विश्वभर फैलाउने भन्ने कुरा हो। यी तीनवटै पिल्लरलाई बलियो बनाउन स्पष्ट उपायहरूको खोजी स्रोतले गरेको छ।
त्यसो भए नेपाललाई सफलतापूर्वक आरोग्यको राजधानीको रूपमा ब्रान्ड गर्न, मार्केट गर्न र प्रमोट गर्न ठ्याक्कै कस्ता कदम र रणनीतिहरू चाल्नु पर्ला त? स्रोत सामग्रीले उपाय सुझाउनुहोस् भनेर एउटा गम्भीर चुनौती दिएको छ। सम्भावनाको कुराबाट सुरु भएको यो चर्चा अब समाधान र रणनीतिको खोजीमा आएर उभिएको छ। यो ठूलो भिजनलाई यथार्थमा परिणत गर्ने ती अचूक उपायहरू के के हुन सक्छन् त? पक्कै पनि यो सोच्न बाध्य बनाउने विषय हो।